कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। भारतले नेपालबाट हुने पाम आयल निर्यातमा प्रतिबन्ध लगाएको छ। पाम निर्यातमा प्रतिबन्ध लगाएसँगै यो वर्ष निर्यात 25 देखि 30 अर्ब रुपैयाँ कम हुने विज्ञहरूले बताएका छन्। उता सन् 2019मा 11,52,501 विदेशी पर्यटकले नेपाल घुमेका छन्। यो संख्या अनुसार गत वर्षको तुलनामा नेपाल घुम्ने पर्यटकको संख्या 1.75% घटेको छ। आजको कार्यक्रममा हामी ब्याङ्क तथा वित्तीय संस्थामा तरलताको अवस्था सहज, पुँजी बजार सुधारमा धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाको पहल र ब्याङ्क तथा वित्तीय संस्थाहरू धमाधम लाभांश घोषणा गर्दै लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
पछिल्लो समय नेपाली सेयर बजारमा उत्साहजनक सुधार हुन सकेको छैन। सरकारले बजार सुधारको प्रयास स्वरूप केही नीतिगत व्यवस्था गरे पनि बजारमा अल्पकालीन उतार चढाव मात्रै भइरहेको छ। त्यसले लगानीकर्ताहरूलाई उत्साही बनाउन सकेको छैन। यो अवस्थामा नियामक निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्षमा भीष्मराज ढुङ्गाना नियुक्त हुनुभएको छ। उहाँले पुँजी बजारको स्थायित्वमा जोड दिनुभएको छ।
पुँजी बजारको स्थायित्व ल्याउनको निम्ति गर्नुपर्ने कुराहरू धेरै छन् र त्यसमा चाहिँ खास गरी अहिले बजार एकदमै भोलाटाइल छ। त्यसले गर्दाखेरि यसमा चाहिँ स्टेबिलिटी ल्याउनुपर्छ। त्यो स्टेबिलिटी ल्याउने एउटा पक्ष हो। 900को इन्डेक्स 1800 पुग्नु भनेको त्यो स्थायित्व होइन है। र अनि 1800को इन्डेक्स आएर फेरि 1100मा झर्नु त्यो पनि भएन। भनेपछि क्यापिटल मार्केटमा जो जो इन्भेस्टरहरू छन्, लगानीकर्ताहरू छन्, उनीहरूले हरेक वर्ष चाहिँ हामीले यहाँ लगानी गरिसकेपछि हामी यो लेभलको रिटर्न पाउँछौँ भन्ने कुरामा उनीहरूलाई चाहिँ एक किसिमको आश्वस्त हुनुपर्छ। त्यो भएन भने बजारको विकास हुँदैन। क्यापिटल मार्केटमा प्रोफेसनलिजम डेभलप गर्नुपर्ने छ। अब यहाँ जति पनि इन्फ्रास्ट्रक्चर, जति पनि मार्केट प्लेयर, सबै जे जे जति हुनुहुन्छ उहाँहरूमा चाहिँ यो क्यापिटल मार्केट पनि एउटा व्यवसाय हो र यसमा चाहिँ व्यावसायिकता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूमा आउनुपर्छ।
पछिल्लो 3 वर्षमा सेयर बजार परिसूचक करिब 600 अङ्कले ह्रास आएको छ। 22 खर्ब बराबरको बजारको पुँजी अहिले 14 खर्ब रुपियाँ बराबरमा छ। यसरी ह्रास आउनुमा लगानीकर्ताहरूले नियामक निकायकै कमजोरीका रूपमा विश्लेषण गरेका छन्। तर बोर्डका अध्यक्ष ढुङ्गानाले समय सापेक्ष नीतिगत सुधारसँगै प्रविधिको उच्चतम प्रयोग गर्दै लगानीकर्ताहरूको मनोबल उकास्ने बताउनु भएको छ।
अहिले धेरै कुराहरू म्यानुअल छ। अब यो म्यानुअल कुराहरू अथवा म्यानुअल चाहिँ कलेक्सन गर्ने, अब रिपोर्टिङहरू पनि म्यानुअल्ली चाहिँ के अरे माग्ने, अब यो जे जस्तो व्यवस्था छ यसलाई ग्रेजुअल्ली कम्प्युटराइज गर्दै लानुपर्छ। आइटिएमआइएसमा यो अहिलेको स्तरभन्दा बढी विकास गर्नुपर्छ, किनभने यसको चाहिँ बहुआयामिक असर छ। त्यसले गर्दाखेरि यो यसलाई विकास गर्ने भन्ने पनि एउटा सोचिरहेको छ। त्यसपछि अर्को चाहिँ क्यापिटल मार्केटमा सुशासनको अवस्थाको बारेमा विभिन्न समयमा विभिन्न किसिमका कुराहरू आइरहन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ संस्थागत सुशासनलाई अभिवृद्धि गर्ने, पुँजी बजारसँग सम्बन्धित ऐन कानुनहरू जति छन् यो ऐन कानुनहरूलाई अझै समय सापेक्ष बनाउनुपर्छ। बजारको विकासको निमित्त यहाँ चाहिँ कहाँ कहाँ बाधक कुराहरू छन् है, त्यसलाई हामीले एड्रेस गर्नैपर्छ, नभएदेखि बजार विकास हुँदैन।
त्यस्तै धितोपत्र बजार विस्तारका लागि भन्दै सुरु गरिएको ब्याङ्कलाई ब्रोकर लाइसेन्सको अनुमति दिने प्रक्रियाले पनि पूर्णता पाउन सकेको छैन। अनुमति पत्रका लागि सिफारिस सम्बन्धी कार्यविधि तयार गरिए पनि संसदीय समितिको निर्देशनमा त्यो काम रोकिएको छ। त्यसबारे पनि थप अध्ययन गरी पूर्णता दिने जनाइएको छ।
ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने विषय चाहिँ धेरै अगाडि नैदेखि मैले पनि सुन्दै आएको हो। अब यसमा अहिले चाहिँ यसै गर्ने भएर भन्ने स्थिति छैन, किनभने यसमा विवाद भयो। एक खालका स्टेक होल्डर यसलाई चाहिन्छ भन्छन्, एक खालका स्टेक होल्डर यसलाई चाहिँदैन भन्छन्।
भनेपछि यसका अलिकति राम्रोसँग अध्ययन गर्नुपर्छ। यसका प्रोस एन्ड कोन्स के छन्, यो गर्दाखेरि हामीलाई चाहिँ फाइदा हुन्छ कि नगर्दाखेरि फाइदा हुन्छ, पहिला निर्धारण गर्नु पऱ्यो नि। कसैले भन्दैमा अथवा कसैले हुँदैमा भन्ने कुरा होइन। यदि मुलुकको लागि हित गर्छ, मुलुकको लागि फाइदा गर्छ भने हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एउटा थप अध्ययनको विषय हो।
यसबाहेक पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई प्रवेश गराउने बारे चर्चा सुरु भएको पनि लामै समय भइसक्यो, तर अब भने यसबारे आवश्यक नीतिगत व्यवस्था गर्ने योजना बोर्डको छ।
एनआरएनहरूले लगानी गर्छन् अथवा एनआरएनहरूको यो एरियामा चाहिँ रकम ल्याउने हो भने यसलाई अलिकति कोअर्डिनेट वेबाट काम गर्नुपर्ने हुन्छ है। अब जस्तो भन्न हाम्रोमा एउटा अप्ठ्यारो स्थिति के छ भने हाम्रो मुलुकको यो रिजर्भ धेरै बलियो छैन। हामीसँग चाहिँ अब त्यही 10 अर्बको हाराहारीमा हाम्रो फरेन एक्सचेन्ज छ होइन, 10 अर्ब डलर। अब यहाँ हाम्रो क्यापिटल मार्केट, अहिलेको मार्केट क्यापिटलाइजेसनलाई हेर्ने हो भने चाहिँ हाम्रो 900 इन्डेक्सबाट 1500 इन्डेक्स पुगेको देखिन्छ, कहिलेकाहीँ 1000बाट 1800 पुगेको देखिन्छ। भनेपछि एकै वर्षमा एउटा सर्टेन पिरियडमा 800, 900देखि 10,000सम्म मार्केट क्यापिटलाइजेसन बढेको छ। अब भनेपछि हामीले चाहिँ अब फुल्ली ओपन अप गरिदियौँ भने त्यो 10 अर्ब भने त हाम्रो ढिकुटीमा भएको रिजर्भ त एकैपल्ट जान्छ।
पुँजी बजार सुधारमा नियामक निकायको भूमिका महत्त्वपूर्ण हुन्छ। सोही कारण बजारको समस्या र लगानीकर्ताको अपेक्षालाई पहिचान गरी समाधान केन्द्रित हुन लगानीकर्ताहरूले सुझाएका छन्।
हामीसँग थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। सरकारले श्रमिकको कार्यस्थललाई स्वस्थ, सुरक्षित र व्यवस्थित बनाउन पहिलो पटक राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 ल्याएको छ। उक्त नीति 5-5 वर्षमा पुनरावलोकन हुनेछ। त्यस्तै पछिल्लो 3 वर्षमा नेपालमा सुनको भाउ 20,000 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 2073 माघ 3 मा नेपाली बजारमा सुनको भाउ प्रति तोला 55,200 रुपैयाँ थियो। थप आर्थिक सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
उद्योगी व्यवसायीहरूले सरकारले सबैलाई गलत देख्ने संस्कारलाई सच्याउनु पर्ने बताउनु भएको छ। गत साता राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकाल, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल र नेपाल उद्योग परिसंघका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले एउटा व्यवसायीले गलत काम गर्दा सबैलाई गलत देख्नु दुःखद भएको बताउनुभयो। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले भने सरकार र व्यवसायबीच विश्वासको वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सहभागी अर्थशास्त्री डाक्टर शङ्कर शर्मा, केशव आचार्य र डाक्टर पुष्कर बज्राचार्यले पनि सरकार र व्यवसाय बीचको विश्वास अभिवृद्धिमा जोड दिँदै नेपाली अर्थतन्त्रमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेकाले आरोप प्रत्यारोप भन्दा पनि सहकार्य बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल बैंकले आफ्ना शेयरधनीहरूलाई चुक्ता पुँजीको 10% नगद लाभांश र 15% बोनस शेयर दिने भएको छ। बैंकको गत शुक्रबार सम्पन्न 60औं वार्षिक साधारण सभाले उक्त प्रस्ताव पारित गरेको हो। बैंकले पछिल्लो करिब 23 वर्षपछि शेयरधनीहरूलाई लाभांश दिएको हो। अहिले बैंकको चुक्ता पुँजी 9 अर्ब 81 करोड रुपैयाँ छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्मको वित्तीय विवरण अनुसार बैंकले 58 करोड 18 लाख रुपैयाँ मुनाफा आर्जन गरेको छ। आगामी दिनमा आफ्नो सेवालाई थप उच्च स्तरीय बनाउँदै व्यवसाय अभिवृद्धि गर्ने बैंकको योजना छ।
नबिल बैंकले चुक्ता पुँजीको 34% दरले लाभांश दिँदैछ। बैंकको 35औं वार्षिक साधारण सभाबाट 22% नगद लाभांश र 12% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको हो। त्यस्तै साधारण सभाले बैंकको हाल कायम रहेको अधिकृत पुँजी 10 अर्ब रुपैयाँबाट बढाएर 11 अर्ब रुपैयाँ पुर्याउने र जारी पुँजी 9 अर्ब 1 करोड रुपैयाँबाट 10 अर्ब 9 करोड रुपैयाँ पुर्याउन प्रबन्ध पत्र संशोधन गरेको छ।
एनएमबी बैंकले 35% लाभांश वितरण गर्ने भएको छ। बैंकको 24औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 14% नगद लाभांश र 21% बोनस सेयर गरी कुल 35% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। यो सँगै एनएमबी सबैभन्दा धेरै लाभांश दिने बैंक भएको छ। बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 13 अर्ब 95 करोड 7 लाख रुपैयाँ पुग्नेछ। त्यस्तै सभाले अन्य बैंक तथा वित्तीय संस्थालाई प्राप्ति गर्न वा मर्जर प्रक्रिया अगाडि बढाउन अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव पनि पारित गरेको छ।
पर्यटन व्यवसायीहरूले पर्यटकीय पूर्वाधार निर्माणमा जोड दिएका छन्। सरकारले अन्तर्राष्ट्रिय स्तरमा नेपाल भ्रमण वर्ष 2020 को प्रचार प्रसार तीव्र पारे पनि स्वदेशमा पूर्वाधार निर्माणमा खासै ध्यान नदिएको व्यवसायीहरूको गुनासो छ।
पार्किङको लागि पनि मान्छेको भनाइ छ कि त्यो तलसम्म आउनुपर्ने छ भन्ने एउटा छ, कठिनाइ छ। उताबाट छिटो मेन गेटबाट चाहिँ गाडी लानलाई पनि धेरै टाइम लाग्ने भन्ने आइराखेको छ। त्यहाँ समस्या छ। त्यहाँ चाहिँ नि अब अनवान्टेड मान्छेहरूले जुन यो गाइडहरूले पनि त्यहाँ बाहिरको चाहिँ नि गाइडहरूले पनि दुःख दिइरहेछ भन्ने छ त्यहाँ। अब त्यहाँ हामीले त न्युज पेपरबाटै पढिराखेका छौँ, धेरै समस्या छ। एयरपोर्टको त्यो एउटा समस्या भयो। अर्को चाहिँ नि अब चितवन जानलाई नै अहिले पनि त्यहाँ फेरि त्यो बाटो बन्द छ यतापट्टि। अब सायद त्यो चाहिँ नि अब राइट टाइम हो कि होइन, हामीले सायद राति गर्नु पर्थ्यो कि अथवा अब त्यो पनि त्यहाँ दिनको पिक टाइममा नै त्यहाँ बन्द, 3 घन्टा बन्द गरिदिइराखेको छ। त्यो पनि अब हाम्रो ट्राभल एजेन्टले त आएर सुनाउँछन् यो ठिक भएन भनेर, एउटा त्यो कुरा छ। अर्को अब डेस्टिनेसन पनि खासै के नै छ र, हाम्रो त्यही पोखरा भन्ने हो, चितवन भन्ने हो। त्यो बाहेक अन्त चाहिँ नि टुरिस्टलाई चाहिँ त्यो ल्योर गर्ने अरू त म त्यस्तो डेस्टिनेसनहरू देख्दिनँ खास। अब जाने भने उही ट्रेकिङ छ, ट्रेकिङ जानेहरू छन्, अब ट्रेकिङ जान्छन् आउँछन्। अब त्यहाँ पनि यो सिजनालिटीको कुरा छ,
सरकारले यो वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। अघिल्लो वर्षको तुलनामा सन् 2019मा नेपाल आउने पर्यटकको संख्या घटेकाले त्यो लक्ष्य पूरा हुनेमा भने आशंका छ।
त्यस्तो इन्करेजिङ देखिरहेको छैन, देखाएको छैन हामीले। अब यो नोभेम्बरको महिनाको पनि अस्ति नै यहाँ नेपाल टुरिज्म बोर्डले एउटा रिपोर्ट निकालेको थियो कि त्यसमा चाहिँ नि पोहोरको भन्दा नि अलिकति कम भयो भन्ने एउटा त्यो हाम्रो न्युज पेपरमा नै आएको न्युजहरू थियो। तर हेरौँ, अब नर्मली चाहिँ हामी फेब्रुअरीबाट पिकअप हुने हो। अब फेब्रुअरी त आउनु बाँकी छ, हेरौँ कसरी जान्छ।
विश्व बजारमा नेपाललाई आकर्षक, सुरक्षित र मनोरम गन्तव्यका रूपमा स्थापित गर्न सरकारले गत आर्थिक वर्षको बजेटमा नै भ्रमण वर्ष घोषणा गरेको थियो।
पञ्चकन्या ग्रुपले नेपालमा पहिलो पटक क्लोरिनेटेड पाल्बिनिक क्लोराइड CPVC pipe उत्पादन सुरु गरेको छ। त्यस्ता उत्पादन तातो र चिसो पानीका लागि उपयुक्त हुने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो उत्पादनमा जापानिज सेकिसुई कम्पनीको कच्चा पदार्थ प्रयोग गरिने भएकाले यसको टिकाउ 50 वर्षसम्म हुनेछ।
आरएमडीसी लघुवित्त वित्तीय संस्थाले 25% लाभांश वितरण गर्ने भएको छ। कम्पनीको गत साता सम्पन्न 21औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 12.5% नगद लाभांश र 12.5% नै बोनस सेयर वितरणको प्रस्ताव पारित गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 79,93,98,600 रुपैयाँ रहेको छ। बोनस सेयरका लागि 9,99,24,825 रुपैयाँ खर्चिनेछ।
यस वर्ष सेयरधनीको लागि चुक्ता पुँजीको 12.5%को दरले बोनस सेयर र 12.5%को दरले 9,89,24,800 नगद लाभांश वितरणको लागि प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षमा संस्थाको लगानी, असुली तथा वित्तीय स्थितिका सबै सूचकहरू सकारात्मक रहेका छन्। चालु आर्थिक वर्षको आश्विन मसान्तसम्म ऋण सापटी 28%ले वृद्धि भएको छ भने कर्जा लगानी 13%ले वृद्धि भएको छ।
पूर्वी भागमा इटहरीमा र पश्चिम भागकोमा चाहिँ कोहलपुरमा चाहिँ शाखा खोलेका छौँ र यही शाखाबाट त्यस वरपरका चाहिँ प्रदेशहरूमा हामीले सेवा उपलब्ध गराएका छौँ। भविष्यमा चाहिँ आरएमडिसीको कामको चाहिँ भल्युम बढ्दै जाँदाखेरिमा त्यस आवश्यकता अनुसार चाहिँ हामीले यो प्रदेशहरूमा प्रदेश वाइज शाखाहरू खोल्ने अवस्था भविष्यमा चाहिँ आउन सक्छ।
यस कम्पनीले लघुवित्त तथा सहकारी संस्थाहरूलाई थोक कर्जा उपलब्ध गराउँदै आएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म 7 अर्ब 55 करोड 8 लाख रुपैयाँ ऋण सापटी दिएको छ भने 8 अर्ब 11 करोड 7 लाख रुपैयाँ कर्जा लगानी गरेको छ।
अहिले चाहिँ हाम्रो स्रोत भनेको चाहिँ हामीले यो विपन्न वर्ग कर्जा डिप्राइभ सेक्टर लेन्डिङ जुन भनिन्छ त्यसमा चाहिँ कमर्सियल ब्याङ्कहरूबाट चाहिँ हामीले बरोइङ लिन्छौँ र त्यो बरोइङ र हामीसँग चाहिँ सुरुमा एडिबीले दिएको फन्ड र केही चाहिँ नेपाल सरकारको चाहिँ फन्ड रहेको छ। त्यसबाट चाहिँ हामीहरूले अहिले झन्डै 7.75 अरब चाहिँ हामीले कर्जा लगानीमा रहिरहेको कर्जा चाहिँ 7.75 अरब चाहिँ छ।
कम्पनीको जगेडा कोष 1 अर्ब 68 करोड 75 लाख रुपियाँको छ भने निष्क्रिय कर्जा शून्य रहेको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 18औं साधारण सभाले 27.25% बोनस सेयर दिने प्रस्ताव पारित गरेको छ। कम्पनीको शनिबार सम्पन्न साधारण सभाले हाल कायम रहेको चुक्ता पुँजीबाट सो बोनस सेयर जारी गर्ने निर्णय गरेको हो। कम्पनीको हालको चुक्ता पुँजी 78 करोड 60 लाख 34 हजार रुपैयाँ रहेको छ। बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 1 अर्ब 1 करोड रुपैयाँ कायम हुनेछ।
1,06,918 समूहहरूमा 7,28,793 विपन्न तथा साना किसान परिवार आबद्ध रहेका छन् र स्थापनाका क्रममा रहेका संस्थाहरूमा समेत गरी अहिले 7,20,000 भन्दा बढी परिवार संलग्न रहेका छन्।
27.25%ले बोनस सेयर र कर प्रयोजनको लागि 1.43%ले चाहिँ क्यास डिभिडेन्ड दिने भएको छ। यो बोनस सेयर पश्चात यस लघुवित्त वित्तीय संस्थाको चुक्ता पुँजी चाहिँ 1 अर्ब प्लस हुन्छ।
यसका साथै साधारण सभाले संस्थाको जारी र चुक्ता पुँजी वृद्धिका लागि प्रबन्ध पत्र संशोधन पनि गरेको छ। हाल संस्थामा 70वटा जिल्लाका करिब 9 लाख भन्दा बढी परिवार आबद्ध छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्मको तथ्याङ्क अनुसार 19 अर्ब रुपैयाँ भन्दा बढी कर्जा प्रवाह गरेको छ।
यस बैंकले वित्तीय बजारमा राम्रो विश्वास आर्जन गर्न सकेको पुष्टि हुन्छ। आर्थिक वर्ष 2074-75 मा कुल सापटीको औसत ब्याज खर्च दर 5.73% रहेकोमा आर्थिक वर्ष 2075-76 मा 0.18% बिन्दुले वृद्धि भई 5.91% मा कायम हुन पुगेको छ।
हामीले वर्षेनी नयाँ नयाँ साना किसान सहकारी संस्थाहरू दूर दराजमा जहाँ कुनै बैङ्क वित्तीय संस्थाहरू छैनन् अथवा जहाँ साना र विपन्न सीमान्त गरिब किसानहरूले बैङ्कमा प्रवेश पाउँदैनन्, पहुँच पाउँदैनन्, त्यस्ता त्यस्ता क्षेत्रहरूमा हामीले यो हाम्रो साझेदार साना किसान कृषि सहकारी संस्थाहरू सिर्जना गरेर अनुसरण, जसलाई हामी भन्छौँ अनुसरण कार्यक्रम, अनुसरण मार्फत साना किसान कृषि सहकारी संस्थाहरू स्थापना गरेर आज 70 जिल्लामा हाम्रो साना किसान सहकारी संस्थाहरू बनिसकेका छन्। झन्डै 9 लाख घर परिवारहरू चाहिँ हाम्रो साना किसान कृषि सहकारी संस्थाहरूमा आबद्ध छन्। 420 भन्दा बढी स्थानीय यो पालिकाहरूमा हाम्रो साना किसान सहकारी संस्थाहरू स्थापना भइसकेका छन्।
बैंक तथा वित्तीय संस्थाको पहुँच बाहिर रहेका र व्यवसाय गर्नका लागि पुँजीको अभाव रहेकालाई सेवा दिँदै आएको छ। यसले स्वरोजगार सृजनासँगै कृषिको रूपान्तरण र सशक्तिकरण अभिवृद्धिमा पनि टेवा दिएको छ।
महिलाहरूको सशक्तिकरण, नेतृत्व विकास भएको छ, सामाजिक चेतना जागरण भएको छ। यो बाहेक महत्त्वपूर्ण कुरा के हो भने हाम्रो यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले आफ्ना साझेदार साना किसान कृषि सहकारी संस्थाहरू मार्फत कृषिको रूपान्तरण गर्ने, उद्यमशीलताको विकास गर्ने लक्ष्य लिएको छ। साना किसान परिवारका युवा छोरा छोरीहरूलाई इजरायलको कृषि प्रविधि सिक्नका लागि 7 वर्षदेखि चाहिँ पठाइराखेका छौँ। झन्डै 3200 जति युवाहरू कृषि शिक्षाको लागि, कृषि प्रविधि सिक्नका लागि इजरायल गएका छन्। त्यसमा झन्डै 2700 जति चाहिँ फर्केर पनि आइसकेका छन् र करिब करिब 500 चाहिँ अहिले पनि इजरायलमा कृषि प्रविधि सिक्न चाहिँ अहिले पनि इजरायलमै छन्।
त्यस्तै संस्थाको जगेडा कोषमा 1 अर्ब 81 करोड 64 लाख रुपैयाँ सञ्चित छ भने निष्क्रिय कर्जा अनुपात 0.9% छ।
एलआईसी नेपालले जीवन बचत नामक एकल बीमा शुल्क जीवन बीमा योजना बजारमा ल्याएको छ।
बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले उक्त बीमा योजना सार्वजनिक गर्नुभएको हो। 16देखि 65 वर्षसम्म उमेरका व्यक्तिहरूले यो जीवन बीमा योजना लिन सक्नेछन्। न्यूनतम बीमाङ्क 1 लाख रुपैयाँ कायम गरिएको छ भने अधिकतम बीमाङ्क सीमा बीमा अन्डरराइटिङ नियम अनुसार लिन सकिन्छ। यो योजनामा बीमा अवधि न्यूनतम 5 वर्ष र अधिकतम 25 वर्ष रहेको छ। हामीसँग ब्याङ्क तथा वित्तीय संस्थामा तरलता सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। गत आर्थिक वर्षसम्म खास गरी पहिलो र दोस्रो त्रैमासिकमा ब्याङ्कहरूलाई तरलता व्यवस्थापन चुनौतीपूर्ण थियो, तर यो पटक भने ब्याङ्कहरूले त्यो चुनौतीको सामना गर्नु परेको छैन। ब्याङ्किङ प्रणालीमा तरलता भएपछि राष्ट्र ब्याङ्कले उल्टो रिभर्स रिपो मार्फत 10 अर्ब रुपैयाँ तानेको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग 50 अर्ब रुपैयाँ भन्दा बढी लगानी योग्य रकम छ।
असारदेखि अहिलेसम्मकोमा लोनको ग्रोथ नै डिपोजिटको ग्रोथभन्दा बढी छ। खालि अहिले जुन असारमा जुन डिपोजिट ब्याङ्कहरूको बढेको थियो त्यो आधारमा जुन लोन चाहिँ हामी दिन सक्थ्यौँ नि, प्रवाह गर्न सक्थ्यौँ, त्यस्तो हुन नसकेको कारणले गर्दा अलिकति ब्याङ्कहरूसँग सरप्लस फन्ड भयो। त्यो सरप्लस फन्डको अमाउन्ट भनेको 60-70 अरब होला होइन। त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट घटाउनलाई चाहिँ यसले चाहिँ इन्करेज गरेको छ। नभएदेखि अहिले पनि लोनको ग्रोथ डिपोजिटको ग्रोथभन्दा बढी छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। अहिले स्लाइटली किन चाहिँ कम चाहिँ लोनको ग्रोथ भयो भन्दा हामीले एक दुईवटा चिजहरू डेटाहरू हेर्दाखेरि चाहिँ जुन ओभर फाइनेन्सिङ भएका चिजहरूको करेक्सन्स भइरहेको छ। यही ट्याक्सको कुरा गर्नुभयो, ट्याक्सको कुरा यो अहिले व्यक्तिको केसमा 15 दिन एक महिनाको कुरा होला, तर बिजनेस हाउसेसको केसमा त अलि अगाडिदेखि नै त्यो सर्कुलर आइसकेको थियो। अहिले हामीले बिजनेस हाउसलाई लोन प्रवाह गर्दाखेरि चाहिँ आइआरडीमा उहाँले हाल्नुभएको डेटा, हामी कहाँ हाल्नुभएको डेटाहरू चाहिँ हामी चाहिँ कम्पेयर गर्छौँ, भेरिफाई गर्छौँ होइन। त्यसले गर्दा हिजो जहाँ ओभर ट्रेडिङ भएको थियो अब चाहिँ करेक्सनको दिशामा गएको छ। करेक्सन हुने बेलामा त नेचुरली त्यसको इम्प्याक्ट हुन्छ। त्यति हुँदाहुँदै पनि अहिले पनि लोनको डिमान्ड चाहिँ अथवा लोनको ग्रोथ चाहिँ डिपोजिट ग्रोथभन्दा बढी हुनु भनेको त्यसमा लोनको डिमान्ड छैन नै भन्ने चाहिँ होइन।
अझ राष्ट्र ब्याङ्कले अघिल्लो साता मात्रै नयाँ निर्देशन जारी गरी आवधिक घर तथा हायर पर्चेज कर्जामा आम्दानीको 50% भन्दा बढी ऋण लिन नपाइने सीमा तोकिदिएको छ। त्यसले पनि आगामी दिनमा कर्जाको माग अझ घट्ने अनुमान गरिएको छ।
डेभलप कन्ट्रिजहरूमा हो भने जुन कर तिर्नुपर्ने भन्ने कुरो त एकदम स्वाभाविक चिज हो होइन। हामी नेपालीहरूले पनि आय स्रोत यदि हुन्छ भने त्यसमा कर तिर्नुपर्छ भन्ने नियम छ होइन। हाम्रोमा नतिर्ने बानी भएको हुनाले यो अप्ठ्यारो भएको, सुरुमा यस्तो ह्यासल्सहरू हुन्छ। यदि कुनै आम्दानी जेनेरेट गर्छौँ भने त्यसको कर तिर्नै पर्ने हुन्छ। त्यो हिसाबले यो जुन आएको सर्कुलर सैद्धान्तिक रूपमा ठिक छ, व्यवहारिक रूपमा अब नेपाली जनताहरूलाई पनि त्यो पाटो सिकाउँदै जानुपर्नेको लागि चाहिँ राज्यको तर्फबाट पनि प्रयास गर्नु पर्यो, हाम्रो तर्फबाट पनि प्रयास गर्छौँ। त्यो हुनाले एक्सेस टु फाइनेन्सलाई अब राष्ट्र ब्याङ्कले रोक्न खोजेको हो जस्तो लाग्दैन मलाई। कम्प्लायन्स ड्रिभन कल्चर डेभलप गर्न खोज्यो, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा ल्याएको छौँ। तर अहिले व्यवहारिक जुन कठिनाइ छन् त्यसलाई चाहिँ अब एड्रेस गर्नुपर्नेछ।
राष्ट्र ब्याङ्कको यो निर्देशनले निम्न एवं मध्यम वर्गलाई कर्जा लिन केही असहज हुने भए पनि समग्र वित्तीय कारोबारमा पारदर्शिता ल्याउने विश्वास लिइएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila development bank limited,
स्थानीय विकासको आधार।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.